हामीलाई अरू माथिबाट आदेश भएको होइन, त्यहीँको परिस्थितिजन्य उपस्थितिले त्यो स्थिति उत्पन्न भएको हो। त्यहाँभित्रको मतलब चाहिँ कमान्डो यो हिसाबले परिचालित थियो, प्रहरीहरू यो ढङ्गले आए। त्यसपछि उनीहरू त्यहाँ चाहिँ जुन घुसपैठ भएर मतलब झोला बोकेर मतलब चाहिँ यो के भन्छ पर्खाल फोड्ने र फलाम काट्ने खालका हतियारहरूसहित बोकेर आएका मान्छेहरू थिए। तिनीहरूले आएर हामीमाथि नै हाम्रै सुरक्षामाथि घाउ भएपछि त्यहाँ चाहिँ हामीलाई त स्ट्यान्ड बाई आदेश हुन्छ, प्रहरीको कानुनले पनि त्यही भन्छ। हान्नु घुँडामुनि पर्थ्यो, तर माथिबाट हान्नुपर्ने स्थिति त्यहाँ अरू अरू कारणले भनेर उनीहरूले त बयान दिइरहेका छन् त। जब कसैले पोलेको छैन, हामीलाई त्यस्तो आदेश पनि थिएन, शान्तिपूर्ण हुन्छ भनिएको थियो। अहिले दिन बसेको सेक्युरिटी काउन्सिलको सेक्युरिटी समितिको राष्ट्रिय सुरक्षा परिषद समितिको बैठकमा यिनै कुराहरू भएका थिए। भोलिपल्ट बिहान पनि हामी चाहिँ त्यस्तो कुनै आदेश हामीलाई आएर होइन, परिस्थिति त्यसपछि उत्पन्न भएर हामीले त्यो गरेका हौँ भनेर उनीहरूले बयान दिने। अनि तपाईँ चाहिँ जबरजस्ती रूपमा किन भन्दा मैले बोलिसकेको छु 23 गते, मैले 24 गते भनिसकेको छु यी मान्छेलाई उम्किन दिनु हुँदैन है, यिनीहरूलाई मतलब चाहिँ देश छोड्लान्, यिनीहरू अर्को चिन भाग्लान्, भारत भाग्लान्, अर्को देश जालान्, यिनीहरू रोक्नुपर्छ। म त त्यस्तो बोल्या मान्छे हुँ नि, त्यसो भए मैले त यिनीहरूलाई छानबिन समितिमा ल्याएर यहाँ चाहिँ म त चाहिँ त्यो बकाउनुपर्छ नि भन्ने माइन्डसेटबाट गाइडेड भएर उहाँ चलिरहनु भएको छ।
डाक्टर साहब, सिङ्गो जेएनजे पङ्क्ति पनि 76 जनाको मृत्युको जिम्मेवारी चाहिँ तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीले लिनुपर्छ भनेर उठेर त भन्यो।
तपाईँलाई म एउटा भन्छु, जिम्मेवारी लिने भन्ने कुरा के हुन्छ भने प्रधानमन्त्री त्यही पदमा बसिरहेको थियो भने, गृहमन्त्री त्यही पदमा बसिरहेको थियो भने एउटा कुरा हुन्छ, होइन भने प्रत्यक्ष रूपमा संलग्न नभएका मान्छेलाई संसारमा कहाँ चाहिँ हुन्छ? यस्ता रायटहरू, लस एन्जलस रायट भयो, राष्ट्रपति राजीनामा दियो अमेरिकामा 1992मा, बर्मिङहममा रायट भयो अस्ति, प्राइम मिनिस्टरले राजीनामा दियो, गृहमन्त्रीले राजीनामा दियो।
सर, एक्जिक्युटिभ पोजिसनको त्यो दायित्व हुँदैन, त्यो जिम्मेवारी हुँदैन।
लुटपाट गर्ने, म यहाँ आउँदैछु तपाईँलाई, लुटपाट गर्ने सुन्नु न, त्यही त म भन्दैछु, त्यसको फरक हुन्छ। त्यो फरक कुरालाई त ख्याल गर्नु पऱ्यो नि त। तपाईँ अहिले के गर्दै हुनुहुन्छ भन्दा छानबिन समितिमा ल्याएर त्यसमा करार गरेर अपराधी करार गर्न खोज्दै हुनुहुन्छ, जुन कुरा होइन न, बयान भनेको त्यसैको लागि त हो नि।
करार होइन, बयान मात्रै लिनु खोज्या हो।
जब तपाईँले त्यहाँ तान्नु किन हुन्छ भन्ने कुरा त त्यसैको लागि हो नि। मेरो भनाइ के हो भने पोलिटिकल लिडरसिपले मोरल रेस्पोन्सिबिलिटी लियो कि लिएन भन्दा त उहाँले पद छोडेर जानुभयो, लिनुभयो नि त, गृहमन्त्रीले पद छोडे लिनुभयो नि त, यसमा त मतलब चाहिँ भयो त। अब प्रत्यक्ष संलग्न गोली चलाउने आदेश दिएको थियो भने त्यो मान्छेले मतलब चाहिँ किन दिइस्, कुन परिवेशमा दिइस्, कुन कानुन अन्तर्गत गरिस्, त्यो छानबिन हुनुपर्छ। तर जो मान्छे इन्भल्भै छैन, उनीहरूसित हाम्रो टचमै छैनौँ भनेर जो मान्छेहरू फिल्डमा खटेका छन् र त्यो काममा संलग्न छन् उनीहरूले भनिसकेपछि अब तपाईँले त्यो चाहिँ तानेर लिएर आउने जबरजस्ती।